हप्ताभरिको काम र तराईको गर्मीले थाकेको शरीरलाई केही पलको आराम दिन र आफूमा पुनः ऊर्जा थप्नका लागि छोटो यात्राहरू निकै लाभदायक हुन्छन्। यदि यो हप्ता तपाईहरू यस्तै छोटो यात्रामा पुगिने सुन्दर ठाउँको खोजीमा हुनुहुन्छ भने हामी तपाईलाई पाल्पा स्थित काउले डाँडा जान सुझाव दिन्छौँ। आउनुहोस्, हामीसँगै काउले डाँडासम्मको यो छोटो यात्रामा सहभागी हुनुहोस्।
साथी आयो। अब चाहिँ हामी निस्किन्छौँ।
बुटवल बजार, सिद्धबाबा मन्दिर, नयाँ बन्न लागेको सुरुङ मार्ग र तिनौ खोलाको तिर हुँदै हाम्रो यात्रा अगाडि बढ्छ। बुटवल हुँदै पाल्पा, गुल्मी, पोखरा जाने यात्रुहरूको खाजा खाने परिचित ठाउँ हो जोरधारा। हामी पनि केही समय चिया नास्ताको लागि यतै रोकियौँ।
ल यो चाहिँ जोरदार अहिले। ल अब चाहिँ नास्ता वास्ता खाइयो हामीले। अब चाहिँ निस्किन्छौँ होइन। अब जस आधी घन्टा जति भुल्यौँ।
बुटवल बस पार्कबाट आर्यभन्ज्याङ, पिपल डाँडा हुँदै रामपुरसम्मको लागि भने बस, जीप सहजै पाउन सकिन्छ। पिपल डाँडाबाट कालीगण्डकी कोरिडोरको मनोरम दृश्य कैद गर्दै रमाउँदै हामी पुग्छौँ रामपुर बजार। बुटवलबाट रामपुर बजारसम्मको यात्रा भने निकै सहज छ। रामपुर बजारमा खाना खाएर केही बेरको बसाइपछि बाटो लाग्ने निर्णय भयो, तर बर्सातले सडक बिग्रिएकोले गाडीमा जान सक्ने अवस्था भने थिएन। गाडीलाई रामपुर बजारमै छाडेर बाइक लिएर हामी अगाडि बढ्यौँ। बाटो पुरै अफरोड भएकोले बिस्तारै बाइकको स्पिड पनि कम हुन थाल्यो। उकालो, ओह्रालो अनि ठाउँ ठाउँमा खसेको पहिरोले यात्रामा एडभेन्चर थपिरहेको थियो।
त्यो पत्थर भयो भने चाहिँ मजा नै आउँछ कि एडिट गर्न नि।
सिधै यता हो। ए ल, थोरै हावा कम थियो र हावा गरेर जान्छौँ। अब कति बज्यो? 6 बज्यो। यो 7 बजीसम्म हामी पुगिन्छ होला। यस्तो धुलै धुलो त भइयो होइन। कस्तो भइरहेको छ र अहिलेसम्मको राइड?
अहिलेसम्मको ठिक छ राइड चाहिँ, मजा आइरहेको छ। अब माथि चाहिँ कस्तो हुन्छ, सुरुमा हिँड्दा अलिक डर लाग्थ्यो, यता आएपछि झन् अलि राम्रो बाटो देखिरहेको छ।
यस अगाडि सुरु सुरुमा हिलो थियो, अहिले त त्यस्तो छैन।
काउले डाँडा जाने कता हो यो बाटो? ए ल, thank you दाई।
बाटोमा गाउँलेहरूसँग लोकेसन सोध्दै बिस्तारै हामी काउले डाँडाको नजिक पुग्दै थियौँ, तर घामको उज्यालो भने क्षितिज पारी पुगिसकेको थियो। बाटोमै रात पर्यो। हुस्सु र कुहिरोले घरिघरि बाटोमा जिस्काइरहन्थ्यो। यस्तो लाग्थ्यो कि हामी कुहिरोभित्र आकाशमा हिँडिरहेका छौँ। रातको समय र सुनसान जङ्गल भएकोले बाटोमा पनि अल्मलियौँ। हामीले अनुमान गरेको भन्दा केही ढिला भए तापनि करिब 8 बजे हामी काउले वन क्षेत्र पुगिसकेका थियौँ। त्यहाँको स्थानीय घरहरूमा होमस्टे र केही होटलहरू पनि सञ्चालनमा रहेछन्। हामी पनि त्यही एउटा होमस्टेमा स्थानीय परिकार र स्वादले भरिएको खाना खाएर आजको दिन यहीँ बिट मार्ने निर्णय गऱ्यौँ।
ल गुड मर्निङ होइन, अहिले चाहिँ पानी खाँदैछौँ।
Good morning, good morning guys. यस्तो दामी छिटो जानु मन लागिरहेछ, पानी पनि खानु मन लागिरहेको छैन।
छिटो जाने मन लाग्यो, बाइकमै फेरि पानी खाएको नि होइन। ल पानी खाएर के अरे बाइक घुम्छ अहिले बल्ल।
घुमाउने कसरी हो यार बाइक?
अघि मौसम खुलेको थियो, अहिले मौसम खुल्यो। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ होइन। के अरू केही भन्न कि उही भएर भन्ने?
कति भन्न छ गाइज, तपाईँहरू रोक्नुहोस् न त, माथि जाँदैछ।
भ्यू पोइन्टबाट देखिने सुनौलो सूर्योदयको अवलोकन गर्न हामी वन क्षेत्र प्रवेश गऱ्यौँ।
फाइनल्ली हामी चाहिँ डाँडामा आइसक्यो होइन।
अनि यस्तो राम्रो भ्यू छ। अनि यतापट्टिबाट कुहिरो आइरहेछ, यता चाहिँ सनराइजहरू देखिँदैछ। अनि एकदमै मनोरम वातावरण छ यहाँ चाहिँ। बिहानको भ्यू चाहिँ एकदमै एकदमै आनन्दित छ। साथीले चाहिँ एउटा ड्रोनबाट सबै दृश्यहरू कैद गर्न प्रयास गरिरहेछन्। अब आँखाले देख्ने जति सबै त अब गाह्रो छ कैद गर्नको लागि। एकदमै मनोरम छ वातावरण। यहाँ एउटा हिमालहरू पनि देख्न सकिँदो रहेछ। ए यता पनि रहेछ। ए हिमालको पुरै रेन्ज नै देखिँदो रहेछ। एकदमै राम्रो छ। माथि पनि सायद त्यो मन्दिर त्यहाँ चाहिँ भ्यू पोइन्ट हो जस्तो लाग्यो। नाइस।
त्यो हरियो वनमा सूर्यको सुनौलो किरण मुस्कुराउँदै कुहिरोसँग लुकामारी खेलिरहेको देखिन्थ्यो। बिस्तारै आकाश खुल्दै गयो। तराईका फाँटहरू र हिम श्रृङ्खलाहरू एकसाथ देखिन थाले। त्यहाँको प्राकृतिक सौन्दर्यताले हामीलाई मोहित बनाइरहेको थियो। काउले वन कुनै ठूला रुखहरूको वन नभएर कुचो बनाउन प्रयोग गरिने अमृसाले सजिएको वन हो, जसबाट स्थानीयहरूले हरेक वर्ष मनज्ञ आम्दानी पनि गर्दछन्। भौगोलिक विविधताले सिँगारिएको काउले डाँडाको यो दृश्यले जो कोहीको मन लोभ्याउने गर्दछ।
असीम, कस्तो लागिरहेछ?
एकदम दामी।
अनि हामीलाई घरिघरि चिसो चिसो भइरहेछ, अनि फेरि घामले तातो पनि दिइरहेछ। आनन्द, एकदम रमाइलो छ। ल ल गाइज, सी you.
ल
मौसम परिवर्तनशील भएकोले घरिघरि पुरै वनले कुहिरोको घुम्टो ओढेर लजाएको देखिन्थ्यो। त्यहाँको वातावरणमा घन्टौँ बिताएको हामीलाई पत्तै भएन।
यो मनोरम दृश्यमा घुम्दा घुम्दा जुत्ता पाइन्ट सब भिजिसक्यो, त्यही पनि घुमेर सकेको छैन अझै। दादा के छ कपडा कस्तो छ अवस्था?
हजुर, बिजोग छ यार, बिजोग
कपडा जस्तो भयो भने मजा त आइरहेको नि त।
एकदम।
ल साथीहरू, हामी चाहिँ यहाँबाट घुम्नुपर्ने हेर्नुपर्ने दृश्यहरू लगभग अवलोकन गरिसक्यौँ सबै ठाउँमा है। अनि अब चाहिँ हामी फर्किनुपर्ने हुन्छ यहाँबाट। एकदमै मनोरम छ यहाँको वातावरण, यहाँको दृश्य चाहिँ मौसमले नै एकदमै राम्रो साथ दिएको छ। प्यान्टको कपडाको हालत भन्नुहुन्छ भने यस्तो छ, पुरा पौडी खेलेर आए जस्तो, खोलामै डुबुल्की मारेर आए जस्तो छ। कस्तो छ प्यान्टको हालत, कस्तो छ?
प्यान्ट त पुरै अब चोसिएको भएर खासै नदेखेला, तर पुरै भिज्यो।
वाह, पुरै भिजाएर। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला होइन? के छ?
तर यो भ्यूले गर्दा पनि यो भिजेको, यो दुःख पाएको केही त्यस्तो ऊ छैन, रिग्रेट छैन, एकदम वर्थ it छ होइन।
हो,
ल।
Thank you guys. अहिले यो ठाउँबाट चाहिँ छुट्टिन्छौँ। बाई बाई फर के हुन्छ? Bye bye for.
हामी रामपुर बजारबाट चाहिँ फर्किन लागेको, घुमेर आइयो होइन। अनि यहाँ आएर गाडी राखेर बाइक दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एउटा सुन्तल दिदी,
सुन्तल दिदी, दाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई थाहा नदिकन बाइक लिएर टाप भाग्यो, पुगेपछि फोन गरेर दाइ तपाईँ आउनुहोस्, त्यसपछि फेरि त्यो ठाउँमा त जानु पर्दैन, त्यस्तै रमाइलो अरू ठाउँमा चाहिँ जानुपर्छ।
अर्को चाहिँ अर्को डेस्टिनेसन।
तपाईँले के भन्नु, केही भन्नु छ?
हाम्रो रामपुरमा स्वागत छ। काउले डाँडा गएर आउनुभयो दुईजना यो होनहार युवा भाइहरू। अब अर्को पटक आउँदा चाहिँ हामी सँगै जान पाऊँ, टिम भएर जानु पाऊँ।
सबै टिम भएर जानु पाएको छैन त। यस्तो हो भने म रामपुर आइरहेको छु होइन, अब तिमी पनि आउनुपर्छ साथी, फेरि अर्को ठाउँ भएछ नि त।
आइराख्नु होला।
ल, thank you for watching, अहिलेलाई बाई बाई।